स्तनपान गराउँदा आमाको सौन्दर्य बिग्रिने नकारात्मक सन्देश प्रवाह भएकै कारण पनि स्तनपान नगराउने प्रचलन बढेको छ। सोही गलत प्रचलनलाई रोक्न र स्तनपानको महत्त्व बुझाउन थरानमा विश्व स्तनपान सप्ताहको अवसरमा एक सातासम्म विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन भएका छन्। थरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आयोजित कार्यक्रममा बच्चालाई स्तनपान गराउने आमा र बच्चा दुवैको स्वास्थ्य राम्रो हुने जानकारी नै नहुँदा धेरै महिलाहरूले स्तनपान नगराउने पाइएको जानकारी दिएको हो।
आमाको यो नेचुरल कन्ट्रासेप्टिभ जस्तो पनि काम गर्छ। आमाहरूमा त्यो जुन प्रेग्नेन्सीको बेला वजन बढेको छ त्यो वजन घटाउनमा पनि स्तनपान गराउँदा धेरै राम्रो हुन्छ। अरू चाहिँ अहिले डिप्रेसनको रोग पनि धेरै बढिरहेछ। त्यो डिप्रेसन पनि बच्चाहरूले जब आमाको दुध खान्छ एउटा राम्रो हर्मोनहरूको शरीरमा सिक्रेसन हुन्छ, जसले गर्दा डिप्रेसनको रोग पनि बच्छ।
बच्चालाई स्तनपान गराउँदा आमाको सौन्दर्यता नबिग्रिने, बरु बच्चामा रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुने र विभिन्न रोगसँग लड्न सक्ने मात्र होइन, सुत्केरी अवस्थामा अनावश्यक रूपमा बढेको तौल घटाउन स्तनपानले सहयोग पुर्याउने बताइन्छ। बच्चालाई अनिवार्य रूपमा स्तनपान गराउन चिकित्सकको सुझाव छ। कार्यक्रममा उपस्थित महिलाहरूले पनि स्तनपानको महत्त्व आफूले भर्खरै मात्र बुझ्न पाएको प्रतिक्रिया दिएका छन्।
आमाको दुधले चाहिँ उनीहरूलाई शारीरिक विकासको साथै मानसिकमा पनि अब धेरै राम्रो हुने हुन्छ।
कतिपय आमाको दुध नआउने भएकोले पनि बच्चाले पर्याप्त मात्रामा सेवन गर्न नपाएको धेरै घटना भएको बताउँदै स्तनपान गराउने समयमा आमाले पोसिलो खानेकुरा खानुपर्ने स्वास्थ्यकर्मीको सुझाव छ।
सागसब्जी किन खानुपर्छ भनेको त्यहाँ भाइटामिन, मिनरल सबै कुराहरू हुन्छ, जुन चाहिँ हामी दबाईबाट लिने गर्छौँ नि त। अहिले त ट्याब्लेटको अनुसार लिने गर्छौँ। ट्याब्लेट खायो भने चाहिँ फेरि ग्यास्ट्रिकहरू हुने, अरू प्रब्लमहरू हुने गर्छ होइन, त्यसको साइड इफेक्ट हुन सक्ला, तर खानेकुराको त साइड इफेक्ट हुँदैन। त्यही भएर बरु खानाबाट चाहिँ पुऱ्याउन ट्राई गर्ने क्या। अब खानाबाट चाहिँ नानीले पनि सही कुराहरू सही मात्रामा पाउने हुन्छ।
आमाले बच्चालाई स्तनपान गराउने समय हरियो सागसब्जी, फलफुल, गेडागुडी लगायतका पोसिला खानेकुरा पर्याप्त खाँदा आमाको दुध पोसिलो हुने र बच्चाको स्वास्थ्यमा पनि राम्रो हुने बताइन्छ। स्तनपान सप्ताह मनाउनुको प्रमुख उद्देश्य नै बच्चालाई स्तनपान गराउन आमाहरूलाई अभिप्रेरित गराउनु रहेको छ।